आज हामी सभापोखरी धार्मिक एवं पर्यटकीय स्थल संरक्षण समिति सङ्खुवासभाका सचिव रविन कुमार कालाखेतीसँग छौँ। सभापोखरी धार्मिक मेला लाग्दैछ चाँडै नै, नागपञ्चमीबाट जनै पूर्णिमासम्म यो मेला लाग्दैछ। यो मेलाका विशेषताहरू के छन् बताइदिनुहोस् न।
नमस्कार। सर्वप्रथम त म यो सभापोखरी धार्मिक पवित्र धार्मिक स्थल यो समिति हाम्रो छ, यसको म आफू सचिव र यो 13 सदस्य समिति, 5 सदस्य सल्लाहकार समिति 2076 सालमा गठन भई आज 2081 सालमा प्रवेश गरेको छ। तथापि यो समिति निर्माण हुनुभन्दा अगाडि सभापोखरी धार्मिक पर्यटकीय क्षेत्रमा विकासका संरचनाहरू निर्माण नभएकोले धेरै दुःख पाएको अवस्था थियो र त्यस पश्चात धेरै भक्तजनहरू जाँदैछन्। र यसको विशेष महत्त्व भनेको चाहिँ हामीले यो संस्था बनाइकन यो यसको महत्त्वको बारेमा खोजतलासी गर्दै जाँदा यो पुराणहरूमा उल्लेखित, वेदहरूमा उल्लेखित कुरा खोज्दा अब यो समुद्र मन्थन गरी ब्रह्माले समुद्र मन्थन गरेर पृथ्वीलाई उत्पत्ति गरिसकेपछि चाहिँ यहाँ ब्रह्मा सभा गरेको भन्ने हामीले यसो सुन्नमा पाएका छौँ र त्यो आधारले सभापोखरी नाम रहेको भन्ने छ। त्यस पश्चात ऋषिमुनिका पनि ऋषिमुनि, देवताका पनि देवता वेद व्यास ऋषिले चाहिँ 88,000 ऋषिमुनिहरूलाई त्यहाँ भेला गरेर अर्को सभा गरेको हुनाले गर्दा सभापोखरी नाम रहेको भन्ने पनि हामीले चाहिँ सुन्नमा पाएका छौँ। र विशेष गरेर यहाँ चाहिँ देवी, विशेष गरेर शिव भगवान र देवीहरूको बढी पूजा गरिन्छ र यस पवित्र धार्मिक क्षेत्रमा चाहिँ स्थलमा चाहिँ भोग दिने चलन छैन।
यो वर्षको सभापोखरी धार्मिक मेला र अरू वर्षकोमा कति फरक छ, के तयारी गर्नुभएको छ?
यो वर्ष अब हामीले योभन्दा अगाडि जति पनि यो वर्षमा एकचोटि यो धार्मिक पर्यटकीय मेला लाग्ने गर्दछ। अब यो मेला योभन्दा अगाडि जति पनि हामीले चाहिँ प्रचार प्रसार गऱ्यौँ, प्रचार प्रसार गरेर यहाँ भक्तजनहरू त्यहाँ उपस्थित हुनुभयो, तर त्यहाँ अलिक भौतिक संरचना निर्माण नभएकोले गर्दा अलिक दुःख बढी भयो।
किन यस्तो हुन्छ हौ?
र यसपालि चाहिँ हामीले 12 विषयबाट फाकुवासम्म मोटर बाटो पुर्याएका छौँ। अहिले बर्खाको कारणले गर्दा मोटर गाडी त जाँदैन, तथापि पनि हिँड्न सहज भएको छ, बाइकसम्म जान्छ। र फाकुवा मानव बस्ती फाकुवा जुन सभापोखरी गाउँपालिकाको अन्तिम गाउँ हो, त्यहाँबाट ताप्लेजुङ गुफा पोखरीको बाटो र 12 विषय फाकुवाबाट जाने बाटोको सङ्गमस्थल जहाँ फेलेले भनिन्छ, त्यो उकालो जति चाहिँ हामीले सबै सरकारसँग, दाताहरूसँग, सङ्घ संस्थाहरूसँग, एनजिओ आइएनजिओहरूसँग चाहिँ सहयोग मागेर रेलिङ सहितको सिँढी भएको बाटो निर्माण गरिसकेका छौँ। र अब यो वर्ष हामी अब छिट्टै नै यो 10-12 गतेदेखि नै हामी त्यो बाँकी रहेको तेर्सो बाटोलाई पनि ठाउँ ठाउँ बनाउने अनि त्यसलाई फाँडेर सफा गर्ने र उँधो पनि जहाँ जहाँ अप्ठ्यारो छ त्यसलाई फेरि मर्मत गरेर अब यो मेलामा जाने भक्तजनहरूलाई चाहिँ सहजता प्रदान गर्ने हिसाबले हाम्रो समिति काम अगाडि बढाएको छ। र अब वासस्थानहरू पनि हामीले ठाउँ ठाउँमा निर्माण गरेका छौँ।
यो वासस्थान, पहिलो वासस्थान कहाँ, दोस्रो वासस्थान कहाँ, कसरी पुगिन्छ भन्ने कुरा पनि यकिन गरिदिनुहोस्।
अब हाम्रो बाहिरबाट, जिल्लाभन्दा बाहिरबाट आउनुहुने धार्मिक पर्यटकहरूलाई पहिलो बास भनेको बाह्रविसे, सभापोखरी गाउँपालिकाको केन्द्र बाह्रविसे, त्यहाँबाट दोस्रो बास फाकुवा, तेस्रो बास माथिल्लो आङ्दो, चौथो बास सभापोखरी, हामीले त्यसरी निर्माण गरेका छौँ। र फाकुवासम्म बाह्रविसेबाट 14 किलोमिटर र फाकुवाबाट सभापोखरी 13 किलोमिटर। र हामी पहिलो दिन बाह्रविसेबाट फाकुवा, त्यहाँबाट दोस्रो दिन हाम्रो हाङदु अलिक चाहिँ सर्टकट हुन्छ, थोरै हुन्छ, र तेस्रो दिनलाई चाहिँ अलिकति बढी। त्यो चाहिँ किनभने हामीले यो 4200 मिटर हाइटमा हुने भएको हुनाले गर्दाखेरि अगाडि नै अघिल्लो दिनै सुरुकै दिनै छिटो छिटो हिँड्नु अथवा दोस्रो दिन छिटो हिँड्नु भने चाहिँ अलिक शरीरलाई असर पर्छ, स्वास्थ्यमा असर पर्छ भनेर हामीले पहिलो र दोस्रो दिनलाई थोरै हिँडाउने र तेस्रो दिन चाहिँ अलिकति बढाएर हिँडाउने भन्ने हिसाबले हामीले त्यसरी वासस्थान निर्माण गरेका छौँ।
यो धर्मकर्मको लागि प्रायः बुढापाकाहरू जाने हुन्छ त्यहाँ, अशक्त बुढापाकाहरूको लागि चाहिँ कसरी व्यवस्थापन गरिएको छ?
अब अशक्त बुढापाका जो वृद्धहरू हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, अशक्तहरू हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ अब अहिले तत्काल हामीले त्यत्रो धेरै ठुलो सहयोग त गर्न सकेका छैनौँ। तथापि पनि अबका दिनमा चाहिँ सभापोखरीको पूजापाठ त्यहाँ गएर चाहिँ नि आफ्नो मनको मनोकामना पुरा हुनका लागि चाहिँ जो जाने अशक्त वृद्ध हजुर बुबा आमाहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ तलै बाह्रविसेभन्दा केही आसपासमा त्रिवेणी धाम छन्, त्यो तिनवटा खोलाहरू मिसिएको ठाउँ छ सङ्गम स्थल, त्यहाँ नै हामीले यो सभापोखरीको प्रतिमा सभापोखरी निर्माण गरेर अशक्तहरूलाई चाहिँ ती पूजापाठ गर्ने वातावरण मिलाउनका लागि हामी योजना बनाउँदैछौँ।
यो सभापोखरी धार्मिक मेलाको लागि राईहरूले अलि अगाडिबाटै पूजा गर्ने अनि अरू ब्राह्मण क्षेत्रीय समुदायले अलि पछिको समयमा नागपञ्चमीको बेलामा पूजा गर्ने यस किसिमको छ। यो परम्परा कसरी अगाडि बढिरहेछ?
यो चाहिँ कस्तो कुरा हामीले सुन्नमा पाएका छौँ भनेदेखि अब नागपञ्चमीका दिन चाहिँ विशेष गरेर आर्य समुदायहरू जाने अलिक बढी मात्राको सङ्ख्या हामीले पाएका छौँ। अब यो जनै पूर्णिमाका दिन चाहिँ विशेष गरेर जो जनै लाउने कुरा हुन्छ र रक्षाबन्धन मान्ने कुरा हुन्छ। अब हाम्रो सनातन धर्म हिन्दू, बौद्ध र किराँत, जो किराँत धर्म मान्नेहरू चाहिँ नागपञ्चमीदेखि नै बढी सङ्ख्या जाने, पूजापाठ गर्ने अनि जनै पूर्णिमासम्म नै रहने त्यो प्रक्रिया अगाडि बढिरहन्छ। तर विशेष गरेर बौद्ध र हिन्दू धर्मावलम्बीहरू चाहिँ जनै पूर्णिमालाई टार्गेट गरेर बढी जानु गएको देखिन्छ। किनभने त्यो रक्षाबन्धन चाहिँ विशेष गरेर बौद्धिस्टहरूले पनि लाउँछन् र हाम्रो यो जुन क्षेत्री बाहुनहरू जातिले पनि रक्षाबन्धन लगायत जनै लगाउने हुनाले गर्दा अब जनै पूर्णिमा रक्षाबन्धनकै दिन चाहिँ गइयो भने ती दुइटै कुरा पनि हुन्छ भन्ने हिसाबले पनि त्यहाँ बढी जाने गर्छन्। र अन्य धर्मावलम्बीहरू पनि त्यहाँ अहिले गइएको भेटेको छ। उहाँहरू चाहिँ विशेष गरेर पूजापाठ गर्ने कुरा मात्रै नभएर त्यहाँ त हाम्रो धार्मिक क्षेत्र मात्रै नभएर पर्यटकीय क्षेत्र पनि भएको हुनाले गर्दा अन्य त्यहाँको प्राकृतिक बनावटको अवलोकन गर्ने, दृश्य हेर्ने हिसाबले पनि अहिले त्यहाँ पर्यटकहरू चाहिँ जान थालेका छन्। विशेष गरेर यो कोजाग्रत पूर्णिमा अनि मङ्सिरे बाला चतुर्दशीमा बढी गएको हामीले पाएका छौँ र अन्य पर्यटकहरू त बाह्रै महिना अहिले जान थाल्नुभएको छ।
जनै पूर्णिमादेखि यो कति दिनको हुन्छ यो ग्याप?
नाग पञ्चमी यो श्रावणको 25 गते अनि 3 गते चाहिँ तपाईँको चाहिँ जनै पूर्णिमा हुन्छ।
25 गतेदेखि होइन, कति गतेदेखि कति गतेसम्म पर्यटकहरू बढी जाने
अब 25 गतेदेखि 30 गतेसम्म, 3 गते भाद्रको 3 गतेसम्म चाहिँ मान्छेहरू लाम लाग्छन्,
हो? योभन्दा अरू बेलाको समयमा पनि त्यहाँ पर्यटक गइरहने वातावरण चाहिँ हामीले बनाउनको लागि चाहिँ के के तयारी गरेका छौँ, कस्तो अवस्था छ?
जान्छ। अब यो बाह्रै महिना जानका लागि चाहिँ विशेष गरेर अब यो जाडो ठन्डी ठाउँ भएको हुनाले गर्दा जस्तै चैत वैशाख जेठतिर यहाँको ठाउँ सुक्खा हुन्छ, यहाँ चाहिँ पानीको मात्रा कम हुन्छ, सुक्खा हुन्छ। त्यति बेला हिउँ पनि अलिअलि पर्छ। त्यो बेला पनि मान्छेहरू त्यहाँ डुल्न जाने, घुम्न जाने पर्यटकहरू पर्याप्त मात्रामा देश विदेशबाटै आउनुहुन्छ। अब त्यति बेला चाहिँ अलिकति गाह्रो हुन्छ, गड्याङगुडुङ चट्याङको पनि सम्भावना हुन्छ। अब यो असोज कार्तिक मङ्सिर, भदौ असोज कार्तिक मङ्सिर यो 4 महिना चाहिँ अत्यन्तै राम्रो हो। र अब जस्तै जेठदेखि जेठ असार साउन सम्म पनि राम्रो, किनभने यहाँ हरियाली छ। जहाँ हरियाली भएपछि त्यो अक्सिजन पनि कम हुँदैन र जहाँ सुक्खा समय हुन्छ, यो डाँडाकाँडामा हरियाली हराउँछ, त्यति बेला चाहिँ अक्सिजन कम भएर मानिसहरूलाई अलिक समस्या हुन्छ। त्यसले गर्दा यो जेठदेखि जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म चाहिँ अत्यन्त उपयुक्त त्यहाँ हुन्छ।
पर्यटक, गाइड, खानेपानी अनि त्यहाँको वासस्थानको विषयमा पनि कुरा गरिदिनुहोस् न, के छ?
अब यसो छ, हामीले त्यहाँ सबैभन्दा ठुलो समस्या फाकुवाबाट उँभो लागेपछि जहाँ मैले फेलेले भने त्यो सङ्गम स्थल ताप्लेजुङ जिल्लाबाट र यताबाट जाने बाटोको सङ्गम स्थलसम्म चाहिँ खानेपानीको साह्रै कठिन भएर विगतको मङ्सिर महिनामा हाम्रो चाहिँ नेपाल सरकार अन्तर्गत पर्यटन बोर्डबाट हामीलाई पदमार्ग निर्माण, विश्राम र वासस्थान निर्माण भनेर हामीलाई बजेट आएको थियो। हामीले गएर मागेर त्यसको काम गर्दै जाँदा असोज भदौमा हामीले पानी नभएर काम गर्न सकेनौँ अनि बाँकी रह्यो। र पछिबाट अब के गर्नु त भन्दा जहाँ मैले ताप्लेजुङ र यता गुफा पोखरी र हाम्रो फाकुवाबाट जाने बाटोको सङ्गम स्थल छ, त्यहाँ मूल छ, त्यो मूलबाट पानी ल्याएर चाहिँ यहाँ बाटो निर्माण गरेको। अनि अब त्यो खानेपानीको साह्रै समस्या भनेर यो मङ्सिर कार्तिक मङ्सिरको बेलामा चाहिँ थुप्रै दाताहरूसँग लगभग 8,000 9,000 मिटर पाइप चाहिँ दातासँग मागेर, दातैसँग केही ढुवानीको पैसा पनि मागेर हामीले लगेर पानी तानेर त्यहाँ पदमार्ग निर्माण गऱ्यौँ। र अब खानेपानीको अहिले चाहिँ जाँदा त्यहाँ हामीले चाहिँ फेरि त्यो धारा जोड्न बनाउने, धारा निकाल्ने पानीको व्यवस्था पनि हामीले हिजो अस्ति मात्रै भर्खर 2-2.5 लाखमा पैसा माथि पर्यटन बोर्डबाटै मागेर व्यवस्था पनि मिलाएका छौँ। अब केही न केही खानेपानीको दुःख छैन र माथिल्लो हाङदोमा वासस्थान छ र बाटामा विश्राम स्थलहरू पनि हामीले झोला राख्ने, यसो बस्ने, खाजा खाने ठाउँ हामीले निर्माण गरेका छौँ र अप्ठ्यारो ठाउँमा रेलिङ गरी बनाइसकेका छौँ। र जहाँ सभा पोखरी नै पुगिसकेको छैन हाम्रो त्यहाँ वासस्थान छ। र अब हामी त्यहाँ गएका भक्तजनहरूलाई अपुग भएको खण्डमा हामीले चाहिँ यो त्रिपाल टाँगेर, ट्रेन भन्छौँ हामी, ट्रेन टाँगेर पनि अब गएका भक्तजनहरूलाई चाहिँ एकदम सुरक्षित साथ राख्ने भनेर हामीले व्यवस्थापन मिलाउने भनेका छौँ।
त्यो तिरपालमा पानी जमाउने अनि भक्तजनहरूले, त्यो पर्यटकहरूले त्यो पानी उपभोग गर्ने त्यो थियो, त्यो चलन कस्तो छ अहिले?
पहिला हामीले पानीको धेरै दुःख भएर हामीले विशेष गरेर त्रिपाललाई चाहिँ नि एउटा पोखरी जस्तो बनाएर आकाशको पानी जम्मा गरेर हामीले खुवाउँदै ल्याएका थियौँ।
बढाएको छ कि घटाएको छ, कस्तो अवस्था छ?
अब यसपालिदेखि चाहिँ हामीले जो हाम्रा चन्दादाताहरू सँग चाहिँ हामीले चाहिँ दाताहरूसँग हिलट्याङ मागेर हामीले हिलट्याङ लगेर हिलट्याङमा जम्मा खुवाएका पनि थियौँ। यसपालि चाहिँ त्यो हिलट्याङमा माथि मूलबाटै पाइबाट पानी ल्याएका छौँ। अब त्यो आकाशको पानी त्रिपालमा जमाएर खाइरहनु पर्दैन।
यो धार्मिक कुराको लागि मात्रै जाने कि हामी त्यहाँ के हेर्न जाने, अरू कुराहरू नि हुन्छ नि त,
अब विशेष गरेर त यहाँ सबै कुरा जोडिन्छ।
जस्तै के के छ?
अब यहाँ चाहिँ तपाईँको अब कुनै अन्य ठाउँहरूमा चाहिँ जस्तै पाथीभरा, मुक्तिनाथ, अलेसी इत्यादि धार्मिक स्थलहरूमा चतरामा चाहिँ विशेष गरेर मानिसहरू धार्मिक हिसाबले नै बढी जानुहुन्छ। तर त्यहाँ चाहिँ विशेष गरेर जडीबुटी, वन्य वनस्पति, खनिज तत्त्व, छाँगा झरना, हरियाली अनि यो रङ्गी बिरङ्गी फुलहरू, त्यहाँ त हजारौँ जातिका फुलहरू यहाँ हेर्नुहोस् अहिले नै होइन यो
हो, यो यही कुरालाई हजुरले कवितामा पनि राम्रो गरी चाहिँ व्याख्या गर्नुहुन्थ्यो नि।
हजुर
यहाँ यो कविता यो ब्रोसरमा नि छ भन्ने लागिरहेको थियो, यसलाई सिलसिलाबद्ध तरिकाले कविता वाचन गरिदिनु न एकचोटि,
छ छ छ हुन्छ। अब यो हेर्न पनि पर्यटकहरू विशेष गरेर चाहिँ जान्छन् र त्यहाँ गएपछि धेरै कुराहरू अवलोकन गर्न पाउँछन्, ज्ञान पाउँछन्। अब यो त तप गर्ने तपोभूमि, ज्ञान प्राप्त गर्ने ज्ञान भूमि, साधना गर्ने साधना भूमि, यो धेरै को चाहिँ प्राप्त मात्रामा ठाउँ भएकोले गर्दा सबै खाले मानिसहरू त्यहाँ जाने गर्छन् अहिले चाहिँ।
एकचोटि कविता पस्किनु न।
हवस्, अब यो विशेष गरेर कविता शैलीमा यहाँ जाने हाम्रा धार्मिक भक्तजनहरू, पर्यटकहरूको लागि सहजता प्रदान होस् भन्ने हिसाबले केही शब्दहरू यसै ठाउँलाई जोडेर, वाक्यांशहरू जोडेर, अक्षर जोडेर कविता शैलीको एउटा लोकेसन को चाहिँ तयार गरेको छ। यो हाम्रो समितिले तयार गरे हो। त्यसको विशेष गरेर चाहिँ म आफू सचिव, मैले नै विशेष गरेर शब्द रचना गरेको हुँ। र म हार्दिकताका साथ यहाँ हामीले अलिकति माथि हेडिङ नै राखेका छौँ। सभापोखरी धार्मिक एवं पर्यटकीय स्थल संरक्षण समिति, सभापोखरी गाउँपालिका सङ्खुवासभाको तर्फबाट म फेरि पुनः नमस्कार गर्न चाहन्छु। हामीले यहाँ निमन्त्रणाको आधारमै लेखेर यो ब्रोसरमा हालेका छौँ। यसपालिदेखि विशेष गरेर विषय चाहिँ निमन्त्रणा सम्बन्धमा नै भनेका छौँ। महोदय, उपरोक्त सम्बन्धमा नेपाल राष्ट्रको पूर्वी भूगोल, कोशी प्रदेश, सङ्खुवासभा जिल्ला, सभापोखरी गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित नेपाल राष्ट्रकै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल सभापोखरीमा विगत लामो समयदेखि निरन्तर रूपमा लाग्दै आएको धार्मिक पर्यटकीय मेला यो वर्ष पनि मिति 2081 साल श्रावण 25 गते नागपञ्चमीदेखि 2081 साल भाद्र 3 गते जनै पूर्णिमासम्म भव्यताका साथ धार्मिक पर्यटकीय मेला लाग्ने भएकोले उक्त मेलामा उपस्थित भई भगवानको आशीर्वाद लिनुका साथै फुलपाती ग्रहण गरी पुण्य कमाउन एवं उक्त धार्मिक पर्यटकीय स्थलको समग्र विकासका लागि आवश्यक सल्लाह सुझाव दिई सहयोग गरिदिनु हुन सादर अनुरोधका साथ यहाँलाई हार्दिक निमन्त्रणा गरिएको बेहोरा अनुरोध छ। यो सबै भक्तजन पर्यटकहरूको लागि हो। र पुनश्च उक्त धार्मिक स्थलमा भौतिक संरचना पूर्वाधार निर्माणका कामहरू सम्पन्न भइ नसकेको हुँदा आवश्यक बन्दोबस्तीका सामान आफै लिएर जानु हुन हार्दिक अनुरोध गरिन्छ। आवश्यक सामानहरू स्लिपिङ ब्याग, रेनकोट, त्रिपाल, खाद्य सामग्री र आवश्यक औषधिहरू बोकेर जानु राम्रो हुन्छ। हुन त हामी समितिले पनि विशेष गरेर अहिले अब डाक्टरको टोली, सुरक्षाकर्मीको टोली पनि हामी त्यहाँ लान्छौँ र पनि आफूले आवश्यक परेको कुनै औषधि नपाउन सक्छ, त्यस्तो बोकेर जानु राम्रो हुन्छ। र हामीले चाहिँ अब यो लोकेसन कतिपय साथीहरूलाई, भक्तजनहरूलाई, पर्यटकहरूलाई चाहिँ थाहा हुन्न, त्यो भएर त्यहाँको स्थानको बारेमा सबै कुराको बारेमा चाहिँ एउटा कविता शैलीमा यो सभापोखरी यात्रा गर्दा के के गर्ने, के के बोक्ने, के के लाने, कुन कुन ठाउँ भनेर यहाँ चाहिँ बुँदागत रूपमा तयार गरिएको छ। म यो पढी वाचन गर्ने अनुमति पनि चाहन्छु। सभा लङ्खुवा भोटी खोला मिसिएको ठाउँ, सुन्दर भूमि तपोभूमि त्रिवेणी धाम हो नाउँ। निर्मल जल सभाएको स्नान गर्न पाउने, देशैभरका भक्तजन तीर्थ भर्न आउने। भगवान रूपी बगरका कति सुन्दर शिला, पढी बाची जान्नुपर्ने भगवानका लीला। बाह्र विषय नाम राम्रो, सोमबार लाग्छ बजार, भक्तजनको ध्यान गयो त्रिवेणीमा नजर। मच्छिन्द्रनाथ राम मन्दिर शिवालय यहीँ छन्, अन्य देवी देवता नि यसै ठाउँमा पाइन्छन्। शिरमा रहेका शक्तिशाली तीर्थस्थल सभापोखरी यहीँ छन्, अन्य देवी देवताको दर्शन गर्न पाइन्छन्। सभापोखरी सरोवर हो यी तीर्थको नाम, ज्ञान ध्यान साधनाको हो नि राम्रो ठाम। पाउमा पर्छन् बन्दुकेनी कति सुन्दर ठाम, दर्शन गर्न भक्तजनको लाग्न गयो लाम। बन्दुकेको दर्शन गरी त्रिवेणीमा आउनु, देवी दर्शन गरिकन सभापोखरी जानु। शुद्ध जल सभाएको स्नान गर्नु राम्रो, शक्तिशाली धार्मिक क्षेत्र सुन्दर भूमि हाम्रो। हिमालयको दृश्य देख्ने जडीबुटी भएको, यसै ठाउँमा भगवानले माया प्रीति लाएको। फुलै फुलको संसार हो यसै ठाउँको भूमि, छरा छाँगा झरना छन् यसै ठाउँको मुनि। बाटो बनो सिँढी भएको हिँड्न सहज भयो, भगवानको दर्शन गर्ने मन धेरै गयो। ज्ञानको भण्डार त्यहीँ नै छ प्रकृतिले दिएको, सुन्दरताले भरिपूर्ण खाँचो छ र के को। जतिसुकै हेरे पनि आँखा नअगाउने, दृश्य रहेछन् प्रकृतिका मनै नभगाउने। हिउँ पनि खेल्न पाउने पाँच पोखरी गई, रमाइलो नि हुन्छ धेरै साथीभाइ भई।
कति धेरै फुलहरू चिन्नै भयो गाह्रो, जन्म दिने आमा जस्तै लाग्न गयो प्यारो। रातो च्याउ पाँच औँले त्यसै ठाउँमा भेटेँ, पदम चालका ठुला बोट खोकिम पनि देखेँ। कति राम्रो पर्वत रहेछन् गगनचुम्बी महल, यस ठाउँको विकास गर्न गरौँ सबले पहल। भगवानको दर्शन गरौँ त्यसै ठाउँमा गएर, धार्मिक स्थल सुन्दर पारौँ सबै एकजुट भएर। खोजौँ निकास गरौँ विकास सबै एक बनाऔँ, तिनै तहको सरकारलाई बजेट दिनुहोस् भनौँ। प्रचार प्रसार सबले गरौँ यसै ठाउँको हामीले, भाग्यरेखा कोरिन्छ नि कर्मयोगी कामले। छैन त्यहाँ भक्तजनलाई बास बस्ने ठाउँ, त्यसै ठाउँको विकास गर्न हामी सबै जाउँ। देवी दर्शन गर्नेहरूको लाग्न गयो लाम, देवताले बास गरेको कति राम्रो ठाम। चौरी गोठ भेडी गोठ त्यसै ठाउँमा थिए, बास बस्न भक्तजनलाई तिनीहरूले दिए। दाउरा पानी भाँडा बर्तन उनीहरूकै पाइयो, खाना नास्ता तातो पानी बनाएर खाइयो। कत्रो सहयोग तिनीहरूको धर्म धेरै मिलुन्, तिनीहरूका भेडी चौरी खर्कभरि हिँडुन्। त्यहीँ भएर होला अहिले कमाइ राम्रो भएको, छोराछोरी शाखा सन्तान देश प्रदेश गएको। हामी पनि गरौँ धर्म त्यसै ठाउँमा गएर, बनाऊ बाटो पाटी पौवा सबै एक भएर। चौरीको दुध पिउँदाखेरि जिउनै हलुङ भयो, शरीरका धेरै रोग निको भएर गयो। जडीबुटी घाँसे मैदान चरेर नै होला, रक्षा गर सेवा गर जय भगवान भोला। निर्मल जल कञ्जराको शरीरै रसाउने, अमृत पिए जस्तो हुने प्राण नै बचाउने। हावा पनि उस्तै चल्ने फोक्सो सफा हुने, कति सुन्दर फुलहरू मनै सबको छुने। जराबुटा झार जङ्गल औषधिको खानी, औषधि जल पिए जस्तो कति मिठो पानी। मालिङ्गो र निगालोका तामा टुसा मिठो, बर्केलाई बनाई पकाउँदा नि हुने रहेछ छिटो। चैनपुरबाट बाह्रविसे मोटर गाडी आउँछ, राम्रो होटल हाम्रा होटल बास बस्न पाउँछ। काठमाडौँ तुमलिङ बिचमा उड्छन् प्लेन जहाज, तीर्थयात्रा घुम्न आउन भएको छ नि सहज। तुमलिङसम्म प्लेनमा आउनु काठमाडौँदेखि, तुमलिङबाट गाडी चढी आउनु सबाएको फेरि। सबाएको पानी चिसो खाँदा कति मिठो, फाकुवाको बाटो जानु हिँड्न हुन्छ छिटो। उकालीको बाटो हुन्छ दुईटा लौरा टेक्नु, जति माथि चढ्दै गयो सुन्दर दृश्य देख्नु। हिँड्दाखेरि गलिन्छ नि थकाइ मार्ने ठाम छन्, हिँड्दै जाँदा भेट्ने ठामका भिन्ना भिन्नै नाम छन्। विराटनगरबाट आउनु इटरी र धरान, भेडेटा र हिले आउने बच्छन् गाडी हरान। गाडी चढी आउँदा आउँदा हिले बजार आउँछ, त्यहीँ नेरी खाना खाने होटल पनि पाउँछ। खाना नास्ता त्यहीँ गर्नु लेगुवातर्फ झर्नु, अरुण गर्ते रमित हेर्दै सभा गङ्गा तर्नु। सभा गङ्गा तरेपछि तुमलिङ टाढा आउँछ, त्यसै ठाउँमा तातो चिसो नास्ता पानी पाउँछ। खाजा नास्ता खाइकन खाँदा बारी देख्नु, बाह्रविसे आउने गाडी अलिक छिटो भेट्नु। बाह्रविसे बजार राम्रो बास बस्न पाउँछ, खाना नास्ता खाइकन बास बस्ने ठाउँ छ। बिहानी पख चाँडो उठ्नु झोला सामान कस्नु, बिहानको खाना सिक्दिममा फाकुवा बास बस्नु। साउने निग्रो फाकुवामा खाइरहँ जस्तो लाग्यो, ताकमारुको भात मिठो भोक तिर्खा भाग्यो। हत्या हिंसा गर्न हुन्न तीर्थयात्रा जाँदा, मनका कुरा हुन्न पुरा मासु मांस खाँदा। जय जयकार गर्दै जानु भगवानका नाममा, भगवानका शालिग छन् नि राखेका ठाम ठाममा। गाह्रो हुन्छ साह्रो हुन्छ हिँड्दै जाँदा माथि, बोल्दै हिँड्ने झोला बोक्ने लानुपर्छ साथी। फाकुवाबाट देउरालिनी चित्रे खर्क आउँछ, माथिल्लो हाङदो थुम्की खर्क चलेत्रे भिर नाउँछ। बिखबारी भेडी खर्क फेलेलेको धाप, यी ठाउँसम्म पाइन्छन् नि चिमल बोटका जात। यहाँबाट अघि बढ्दा छैनन् ठुला रुख, लेख लाग्न सक्छ यहाँबाट हुन सक्छ दुःख। हिँड्दै जाँदा तेर्सो बाटो रातै ओढार आउँछ, त्यहीँ बसी खाजा खानु पानी पनि पाउँछ। सेलेलेको रङ्गभूमि हेर्दै हिँड्न पाउने, अघि बढ्दा पाइला चाल्दा दुले गैरी आउने। धुले गैरी पार गरी उकालिनी आउँछ, हिँड्दै जानु बिस्तार बिस्तार बास बस्ने ठाउँ छ। धर्मद्वार पार गरी पाइला चाल्नु अघि आएका छन् निर्मल जल पोखरीमा बगी। बास बस्नु त्यहीँनिर पाटी राम्रो पाइन्छ, राति सुत्दा ओढ्ने लुगा बाक्ला खाले चाहिन्छ। भजन कीर्तन भनिकन रातभरि जिउनु, खाजा नास्ता गरिकन तातो पानी पिउनु। बिहानीमा स्नान गर्नु पोखरीको जलले, भगवानको दर्शन गर्नु खुसी साथ मनले। परिक्रमा पोखरीको दायाँबाट गर्नु, पाती प्रसाद ग्रहण गरी घरतर्फ झर्नु। घरतर्फ झर्दाखेरि खुट्टा धेरै दुख्छन्, मुभा आइडेस मालिस गर्ने मलम बोक्नु पर्छन्। धेरै छिटो हिँड्नुहुन्न ओह्रालीको बाटो, मालिङ्गोका लौरा टेक्नु औषधिको साटो। पहिलो बास घर आउँदा फाकुवामा नै बस्नु, बिहानीमा उठिकन झोला सामान कस्नु। हिँड्दै आउनु सिक्दिमतर्फ खाना त्यहीँ खानु, खाना खाई बिस्तार बिस्तार बाह्रविसे आउनु।
बाह्रविसे बजार राम्रो, त्रिवेणी धाम त्यहीँ छ, खाना खाने होटल यहीँ छन्, बास बस्न पाउँछ। वारीपारी डुल्नु घुम्नु रमित हेर्नु केही छिन, स्नान गर्नु सभा जलमा आराम गर्नु एक दिन, धागतिला खानेकुरा पकाई बनाई खाने, गाडी पनि पाउँछ यहाँ चढी घर जाने। सुन्दरताले भरिपूर्ण तीर्थस्थल राम्रो, यति हुँदै सकिन्छ नि तीर्थयात्रा हाम्रो।
यो गोपे निकालोको थोरै मात्रै कुरा आयो, त्यहाँको टुसाहरूको कुरा आएन, त्यति रमाइलो ठाउँ छ है। यो झरनाको कुराहरू आएन, झरनाको व्यवस्थापन गर्न सकिराखेको छैन। भरियाको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ त्यहाँ?
अब हामीले कसो गरेको छौँ भने योभन्दा अगाडि आवश्यकता परेका खण्डमा हाम्रा त्यहाँ चाहिँ फाकुवा, सिकिदिम, यता सिबेकपा 4 नम्बर, विशेष गरेर 5 नम्बर वार्डमा बस्ने युवा साथीहरू त्यहाँ चाहिँ गोठाला गर्ने, भेडा चराउने, चौरी भैँसी गोठ लाने साथीहरू चाहिँ त्यहाँ हिँड्न अत्यन्तै सहज तरिकाले हिँड्नुहुन्छ उहाँहरूलाई हामीले विशेष गरेर पहिले नै तयारी गर्ने गरेका छौँ र योभन्दा अगाडि बिरामी भएका अशक्त धार्मिक भक्तजनहरूलाई बोकेर बाह्रविसे फाकुवासम्म ल्याउने हामी कन्ट्याक्ट गरेर पनि भारी बोक्ने भरिया नभनौँ सहयोगीहरू चाहिँ हामी कन्ट्याक्ट गरेर उहाँहरूलाई उपस्थित गराएर सहजीकरण गर्ने काम हामी गर्ने गरेका छौँ।
ठ्याक्कै कहाँसम्म गाडी जाने, कहाँदेखि कति समय हिँड्नुपर्ने?
हामी अब अहिले त हामीले कच्ची रोड बाह्रविसेबाट फाकुवा मानव बस्तीसम्म पुर्याइसकेका छौँ। अब अहिले हाम्रा गाडीहरू चार पाङ्ग्रे गाडीहरू त्यहाँ जान सक्दैनन्, किनभने खोला नाला बढेका छन्, पुल पुलेसा हाल्न बाँकी छ, एक किसिमको ट्याक ओपन मात्रै भएको छ, अरू व्यवस्थापन मिलाउन सकेका छैनौँ।
भनेपछि बाह्र विषयबाट हिँड्न पर्यो।
बाह्रविसेबाट तर बाइक चाहिँ खोला घट्यो भने फाकुवासम्म पुग्छ। बाइकबाट अहिले फाकुवासम्मको यात्रा गर्न सकिन्छ, हिउँदो यात्रा त गाडीबाटै गर्न सकिन्छ।
त्यो हिउँदे यात्रा हो, अहिले बर्खा गाह्रो छ।
अहिले बर्खा बाइकबाट चाहिँ हामी सक्छौँ। खोला घट्यो भने हामी सिकिदिमसम्म चाहिँ चार पाङ्ग्रे गाडीबाट पनि पिकअप गाडीबाट, बोलेरो गाडीबाट जान सक्छौँ।
नबुझ्नेहरूलाई सिकिदिमबाट कति घन्टाको बाटो, कति किलोमिटर के भन्न मिल्छ सभापोखरी पुग्न?
अब हामीले बाह्रविसेबाट सिकिदिमसम्म 9 किलोमिटर हो, अब त्यहाँबाट फाकुवासम्म 5 किलोमिटर हो। अब हामीले त्यसरी बुझौँ। अब के छ भने अहिले चाहिँ पहिला चाहिँ हाम्रो गोरेटो मात्रै बाटो थियो, अब हिँड्दा हिलो अप्ठ्यारो उकालो ओह्रालो थियो, अहिले त्यस्तो छैन। किनभने मोटर बाटो, जहाँबाट पहिलाको गोरेटो बाटो थियो त्यही बाटोलाई पहिला र मोटर बाटो भएको छ र हामी फराकिलो मोटर बाटोमा हिँड्छौँ, त्यहाँ जुका लाग्दैन, शीत छैन, घारी छैन। भएका घारीहरू पनि हामी अब तुरुन्तै यो मेलाको बेलामा चाहिँ फाँडेर सफा गरेर त्यहाँ शीत, भुसुना, कमिला, जुका लाग्दैन, सहज छ अब चाहिँ।
धेरै कुराहरू कविताबाट भन्नुभएको छ, केही कुराहरू अब रेडियो पत्रिकाबाट पनि सूचना मार्फत पनि हुन्छन्। र अन्त्यमा तपाईँले भन्न छुट्याएको कुरा केही छ?
अब अन्तिममा म के भन्छु भने यसपालि हामीले विशेष गरेर यो धार्मिक मेलामा राष्ट्रका अङ्गहरूलाई पनि उपस्थिति गराउने जमर्को गरेका छौँ। जस्तै सरकारको उपस्थिति, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई पनि त्यहाँ उपस्थित गराउने, अनि विशेष गरेर धार्मिक गुरुहरू, हाम्रा हिन्दू सम्बन्धी धार्मिक गुरुहरू, बौद्ध सम्बन्धीका धार्मिक गुरुहरू र किराँतसँग सम्बन्धित धार्मिक गुरुहरूलाई पनि यसपालि चाहिँ त्यहाँ लगेर कम्तीमा यो धार्मिक क्षेत्रको महत्त्वको बारेमा चाहिँ उहाँहरूलाई प्रवचन दिनुहोस् है, तपाईँहरूले पनि प्रचार प्रसार गरिदिनुहोस्, तपाईँहरूले गरेका कार्यक्रममा पनि सभा पोखरीको बारेमा थोरै भए पनि भनिदिनुहोस् समय निकालेर भनेर उहाँहरूलाई अनुरोध गरेर हामीले चाहिँ यसपालि त्यहाँ उहाँहरूलाई निमन्त्रणा गर्ने र लाने भन्ने हामीले निर्णय पनि गरेका छौँ। र विशेष गरेर हाम्रो सभा पोखरीको यो प्रचार प्रसार अलिक कम भयो र यो प्रचार प्रसार गरिदिनका लागि म नेपालमा भएका सम्पूर्ण प्रचारसँग सम्बन्धित स्थानीय त रेडियोहरू छन्, टेलिभिजनहरू छन्, युट्युबवालाहरू छन् र अहिले त सामाजिक सञ्जाल व्यापक छरिएको छ। कम्तीमा फेसबुकहरू छन्, टिकटकहरू छन्, यी सबै सबै क्षेत्रबाट चाहिँ यो सभा पोखरीको महत्त्वको बारेमा, यहाँको कुराहरूको बारेमा चाहिँ प्रचार गरिदिन म सबैमा अनुरोध गर्छु। किनभने सभा पोखरीको नामै काफी छ। हामीले त्यहाँ गएर पूजापाठ गर्न नसके पनि सभापोखरी सम्झेर सभापोखरीको थोरै मात्रै पनि हामीले वर्णन गरिदियो भने यहाँ गएर चाहिँ तपाईँको पूजापाठ गरेर मनोकामना पुरा हुन्छ जत्तिकै हो। त्यसले गर्दा सबै सबै नेपालमा भएका नेपालीहरू र नेपालबाट बाहिर बस्नुहुने नेपाली दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने यो सभापोखरी गाउँपालिका सङ्खुवासभाको मात्रै नभई नेपालकै अत्यन्तै ठुलो महत्त्वपूर्ण धार्मिक स्थल, त्यस्तो महत्त्व बोकेको धार्मिक स्थल भएको हुनाले गर्दा यो धार्मिक स्थललाई म नेपाल सरकारका अङ्गहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार लगायत सङ्खुवासभा जिल्लाका 10वटै स्थानीय तह, नगरपालिका, गाउँपालिकाहरूलाई म त्यहाँको विकासको निमित्त ध्यान जाओस्। त्यहाँ यसपालिको चाहिँ यो धार्मिक मेलामा सम्पूर्ण 10वटा स्थानीय तहका नगरपालिका, जस्तै त्योसँग त सङ्गम नगरपालिकाहरू पनि छन्, चैनपुर, पाँचकपन, मकालु, चिचिला होइन, त्यसै गरेर धर्मदेवी, खाँदबारी, त्यसै गरेर महादी, त्यसै गरेर भुटखोला, सिलिचोङ, यी सबै स्थानीय तहका प्रमुख, अध्यक्ष, उपप्रमुख लगायत वाडा अध्यक्षज्यूहरूलाई म यसपालि त्यहाँ आइदिनु हुनका लागि, आएर कम्तीमा दर्शन गरिदिनुको लागि, त्यहाँको चाहिँ वातावरण बुझिदिनु हुनका लागि, त्यहाँ आएका भक्तजनहरूको दुःख बुझिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु यही मिडिया मार्फत।
हस् त, कार्यक्रममा जोडिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। आइदिनु भयो, आएर कम्तीमा सभापोखरीको बारेमा थोरै भए पनि जानकारी लिइदिनु भयो। यो लिएको जानकारीलाई हजुरको सूचना मार्फत, हजुरको रेडियो मार्फत, हजुरको पत्रिका मार्फत चाहिँ यो प्रसार प्रसारमा सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। हस् त, धन्यवाद।
Pakhribas online television.